चराचुरुङ्गी र वन्य जीवजन्तुहरूको रमाउँदै खेल्ने सुन्दर वासस्थान। रहिन्दहको चोखो स्वच्छ पानीको खोला गाउँको छेउबाट गाउँलाई नै चोख्याउँदै अनि सुन्दर बनाउँदै बग्दै जाने अनि सुन्दर ठोटनेरी गाउँ, जुन बस्तीमा आफ्नोपनको त्यो सुन्दर संस्कारको ढोका सधैँ खुल्ला रहने गर्दछ। माथि डाँडामा थकित बटुवाहरू चौतारोमा लामो सुस्केर हाल्दै ठोटनेरीतिर हेर्दै दुःखलाई बिसाउने गर्दछन्।
ठोटनेरीको बारेमा जानकारी गराइदिनु हुन म आदरणीय जगज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो 2035 सालभन्दा पहिला यो धाइरिङ ठोटनेरी चाहिँ धाइरिङ गाविसमा थियो। उति बेला पञ्चायत भन्थे। अनि पछि 2035-36 सालतिर आफ्नो जातित्वको हिसाबले चाहिँ शालिजा जाम भनेर फेरि यो धाइरिङ र ठोटनेरीको बिचमा एउटा ठाडो खोल्सा छ, त्यहाँदेखि ठोटनेरी यता शालिजामा गाभिएको छ। र मेरो नागरिकता पनि मैले 35 सालमा बनाएको मेरो धाइरिङकै नागरिकता छ र हालसम्म अहिले शालिजामै छ हाम्रो यो ठोटनेरी आफ्नो जातित्वको हिसाबले। र अलि असुविधा भौगोलिकको कारणले असुविधा हुनाले अब यो ठोटनेरी चाहिँ यतै धाइरिङतिर गाभिन पर्छ कि भन्ने यहाँको जनताको आवाज पनि छ। भनौँ भविष्यमा यो भौगोलिकहरू यता त्यता गर्ने प्रक्रिया सुरु हुँदा यो ठोटनेरी चाहिँ धाइरिङतिरै आउन सक्छ कि भन्ने हाम्रो आशा छ। र हाम्रो चाहिँ 2050 सालमा यहाँ ग्रामीण विद्युत जल लघु जलविद्युत हालियो र सबभन्दा यो सेरोफेरोमा विद्युत नै थिएन। बाउलुङ बजारमा थियो, एकदम सानो काठेखोलाको लघु जलविद्युत थियो। त्यति बेला हाम्रोमा चाहिँ एकदम चहकिलो बत्ती बल्ने अनि गाउँ पनि उजुली गाउँ भनेर उता म्याग्दी जिल्लाबाट पनि देखेर भन्ने गर्थे। र अहिले हामीले 50 सालदेखि अहिलेसम्म यही लघु जलविद्युतलाई निरन्तरता दिइएको छ। हामीले लोड सेडिङ नहुने अनि कहिले जाला कहिले आउला भन्ने यस्तो समस्या नहुने हुनाले यहाँको जनताहरूले पनि यही लघु जलविद्युतहरू चाहिँ उपयोग गर्ने भन्ने कार्यक्रम गर्दा पनि सजिलो, अब जान्छ कि भन्ने डर नहुने, दिनभरि कार्यक्रम गर्न पाइने, यता त्यता अब उता कट होला भन्ने डर नहुने भएर यहाँको जनताहरूले यही लघु जलविद्युत जाति मानेका छन्।
कहिले कहिले कार्यक्रमहरू गर्दाखेरि होइन साह्रै सजिलो, फेरि
र यहाँ फेरि सुन्तला खेती पनि अत्याधिक हुँदैछ। सुन्तला खेती, अलैँची खेती, किबी यस्ता खेती गर्ने चलन सुरुवात गर्दैछन्।
किबी पनि छ,
यहाँको जनताहरू चाहिँ विकासको लागि अग्रसर हुँदैछन्, तर अगाडि भएका छन्।
पहिलाभन्दा धेरै अगाडि भयो।
यहाँको जनताहरू फेरि अब कोही थायी कोही अस्थायी बसोबास बाहिर जानाले अलि विस्थापित भएर जनसङ्ख्या चाहिँ अहिले अलिक कम हुँदैछ। त्यही हो।
अब घरधुरी छनलाई घरधुरी 57 घरधुरी हो, तर अहिले चाहिँ लगभग 44 जति छ।
अब तल
अहिले चाहिँ बस भएको चाहिँ अब बजारतिर गए, कोही विदेश उतै बसे है, त्यसले गर्दाखेरि लगभग 44 घरधुरी चाहिँ अहिले चाहिँ यहाँ झारा लाउने यताउति गर्ने भने चाहिँ त्यति चाहिँ खडा हुन्छ।
बाटोघाटो पनि आएको छ
बाटो पनि छ, अब बाटो पनि कतिवटा बाटो आएको छ र एउटा दुईवटा झन्डै 5वटा बाटो त ठोर्नेरीमा आइसकेको छ धाइरिङबाट, अनि उता
धाइरिङबाट, अब तारेबाट आउनेवाला छ।
तारेबाट आउँदैछ बाटो। अब एक घर एक घर एक धारा भएको छ, अनि मिठो राम्रो पानी
जनप्रतिनिधि
सफा पानी
सफा पानी पिउनु पाइएको छ जनताले।
तारेबाट ल्याएको पानी।
जनता पनि अति खुसी छन्। मेहनत चाहिँ धेरै मेहनत गरेको, सबैले मेहनत गरेपछि बल्ल मेहनतको फल खानु पाइएको छ भनौँ।
स्कुलको भवनहरू सबै पुरा भएका छन् अहिले, पक्की भवन,
टोयलेट बन्दैछ फेरि विद्यालयको योजनाहरू योजनाहरू पढ्दैछन्।
3 कोठे।
विशेष गरेर तपाईँहरू जनप्रतिनिधि भएको नाताले पनि ठोटनेरीमा अबको योजनाहरू के के छन्?
अबको योजनाहरू त अब क्लबको हल बनाउनै पर्ने अवस्था छ। त्यसको लागि पनि अब हामी अहिले चाहिँ यसो सुरुवात गर्ने होइन, 9 लाख रुपियाँ चाहिँ हाम्रो वडाबाट, शालिजा वडाबाट 9 लाख रुपियाँ चाहिँ अहिले हालिएको छ। त्यसलाई बनाएपछि फेरि अझै त्यसलाई राम्रो गर्नको लागि फेरि योजनाहरू अब खोज्नु पर्ला भन्ने सोच गरेको छु।
3 कोठे टोयलेट,
अब 3 कोठे टोयलेटहरू पनि बन्दैछ,
बाटो पिच आउँदैछ,
बाटो पिच आउँदैछ धाइरिङतिरबाट। अनि
अन्त्यमा गाउँ छोडेर जानुभएका अनि गाउँलाई चाहिँ एकदमै माया गरिरहनुहुने तपाईँहरूको साथी तथा अग्रजज्यूहरूलाई के मेसेज छोड्न चाहनुहुन्छ?
अब गाउँलाई पनि बिर्सिनु भएन। हाम्रो अब देश विदेशमा जानुभयो, उतै अब धन कमाउनु भयो, उतै बस्नुहुन्छ उहाँहरूले चाहिँ गाउँलाई पनि माया गर्नुपर्छ। अनि हामीले चाहिँ कहिलेकाहीँ चाहिँ केही सहयोग पनि माग्छौँ।
बिर्सनु भएन,
हामीले मेला लाग्दा मागेकै हो, उहाँहरूले सहयोग गरेर पुरा सञ्चालन भएकै हो।
गरेकै हुन्,
अझै पनि हामीलाई केही आपत पऱ्यो भने जे होस् मेरो मनले जित्छ कि मेरै साथीहरू हुन् सबै जस्तो लाग्छ। अनि मैले भनेपछि एक आखर बोल्यो भनेपछि पुग्छ पनि जस्तो मलाई ढुक्क हुन्छ। र साथीहरूले पनि नबिर्सिनु होला, आपत पर्दाखेरि म चाहिँ एउटा मैले कुरा राखेँ भने साथ दिनुहुन्छ भन्ने आशा गर्दै साथीहरू चाहिँ राम्रोसँग, साथीहरूले पनि राम्रोसँग बसुन् अनि राम्रो प्रगति गरून्, गाउँलाई पनि हेरुन् भन्ने आशा छ।
प्रगति गरून्, गाउँलाई नबिर्साउन्।
हामीलाई सधैँ मिठो मुस्कानले सौभाग्य र प्रेरणाको पाठ सिकाउने गर्दछ त्यो उजेली गाउँले। यही हो हामीले चिनेको ठोटनेरी गाउँ। सायद धानको बालाहरू लहराउँदै झुल्ला, गाउँलेहरू मुस्कुराउँदै आँसी र ढोक लिएर बारीतिर दौडिँदै छन् होला। हाम्रो शालिजा ठोटनेरी गाउँका श्री पूर्णबहादुर चोचाङ्गि अनि नरीमाया चोचाङ्गीको कोखबाट जन्मनुभएका कान्छा छोरा श्री किरण चोचाङ्गि ज्यू अनि बाबा मनबहादुर पुर्जा र आमा सिती पुर्जाको माइली छोरी तारा पुर्जा ज्यू, उहाँहरू दुवैजनाले ठोटनेरी गाउँको यो भिडियो सौजन्य गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथै यो भिडियो सम्पन्न गर्दासम्म सहयोग गर्नुहुने सम्पूर्णमा पनि धेरै आभारी छौँ।